गुड इभिनिङ गाइस। र अहिलेको मेरो रेसिपी चाहिँ छ तपाईँको बिफ सेप्टा। बिफ सेप्टामा चाहिँ कसरी पकाउँछ भन्दाखेरि चाहिँ पहिला चाहिँ बिफलाई चाहिँ ल्याएर तपाईँले चाहिँ at least 45 minutes or half an hour चाहिँ तपाईँले बोइल गर्नुपर्छ। बोइल गरिसकेपछि यसलाई ड्राई भइसकेपछि चाहिँ यसलाई स्लाइस, पातला स्लाइसमा काट्ने। अनि त्यसपछि पकाउने प्रोसिड्योर चाहिँ सर्वप्रथम तपाईँले कम्ती तेल हालेर त्यो सेप्टालाई तपाईँले फ्राई गर्नुहोस्। त्यसपछि तपाईँले एउटा टमेटो, एउटा प्याज काट्नुहोस्, त्यहाँबाट खोर्सानी त्यही अनुसारले काट्नुहोस्। त्यसपछि तपाईँले पहिला सेप्टा पकाएपछि माथिबाट हालिदिनुहोस् यो प्याज र टमेटो चाहिँ बिस्तारो पाकिहाल्छ। अनि भिनेगर र सोया सस पनि हल्का हालिदिनुहोस्। त्यहाँबाट चाहिएको अनुसारले नुन हालिदिनुहोस्। तपाईँको बिफ सेप्टा is ready. को कसलाई मन पर्यो तपाईँहरूले भन्नुहोस्।